हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
झलक्क सम्झना आया उन पुराना दिन, परदेशी जिन्दगी धेकी लाग्द लागि घिन। प्यारो हुनो जरमभूमि उइ इजुको काख, जिन्दगीले काँब लैग्यो सपना थ्या लाख। जरमथली हाँसी खान्या सुइना भया खाक, मुन्टाइनो ऋणको भारी परदेश लाग्यो भाग। बुच्ची गई लेखन्या कलम आखर रया मनमा, खुसी हराई अनारमा जोसा थिन तनमा। बिसरी नसक्द्या भया बचपनका झल्का, मन भन्नो उन दिन सम्झी आँखा आँसु छल्का। माया छनाई इजा बाको रमाइरन्थ्यो मन, काटन्थ्यौं छुट्टीका दिन डुली रनबन। स्कुल जान्थ्यौं साथी संगी कोरी बाटी चट्ट, कोइ लैजान्थ्या घोगा ओस्याइ कोइ भुट्याका भट्ट। चिन्ता थेइन केहीतिरको दिन जान्थ्या सुखले, उनै दिनको झल्को आउनो ऐलका दुःखले। जमा हुन्थ्यौं एकै खला स्कुल है फर्की, दोसर्या नआउन्या अरी उन दिन गया तर्की। हातैनी जर्किन समाई पुगी जान्थ्यौं धारा, झल्का रिट्या दिमागमा बचपनका सारा। जाँ गयालै हाँसो ठट्टा साथी संगी माझ, नान्नाना कुराकी न्युति हुनी रन्थी पाज। ग्वाला जान्थ्यौं साथी संगी रसी जेउडा समाई, घाँस काटी सोत्तर काटी बासा घर रमाई। हातैनी लकडी आँसी कार्याकी आफर, गोरु चरान्थ्यौं अल्का धुरा बाखरा भाबर। लाउना थ्यौं एक खुट्टे खेल बिथरा चालमी, रोटा पागी छापरामी भात हुन्थ्यो थालमी। चेत काँत खेल्लामी हुन्थ्या उसोइ थ्यो बगत, जोस जाँगर थी शरीरमी तातोइ थ्यो रगत। खेल्ला थ्यौं ठिणी रे घुच्ची कैलै ढिक्की मचाई, डरभरपन केइ थियैन उमेर थियो कच्चाइ। खेल्ला थ्यौं हम्मानी बाटी अर्का रुख बादी, बासा आफ्ना घर घर सबै संगी साथी। फाटेका पैजामा हुन्थ्या ठौर ठौर टामी, झल्किरन्थ्यो मनमा खुसी धेकिरन्थ्यौं दामी। हिट्टु हुन्थ्यो नाङै खुट्टा जुत्ता न चप्पल, खेली खायौं ढुङ्गा मुणा चलायौं सब्बल। बरिखा आम चिउरा पाग्या भरी ल्याउँथ्यौं जाबा, मन लाग्या घुम्दाकी जान्थ्यौं सोधी इजा बाबा। इसाइ थ्या बचपनका दिन झल्का रया खाली, काट्टुइ छ रयाको जोबन मौका पिला पाली, काट्टुइ छ रयाको जोबन मौका पिला पाली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले बचपनका झल्का आँखा आँसु छल्का शीर्षक राखबर परदेश भूमि बेंगलुरु भारतबठे आफ्नो बचपनको सम्झना अरिबर रचना लेखिराइथ्यो। तसै रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। प्यारो हुनो जरमभूमि उइ इजुको काख, जिन्दगीले काँप लैग्यो सपना थ्या लाख।
आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो, बेंगलुरु भारतमी छन् रे उइँ बठे सम्झिराइथ्यो खुबै निको रचना वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले। अति रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद छ। इसाइ इसाइ रचना, इसाइ शब्द आखर टिपबर आजि हुक्का चिलिमलाई पठाउनाइ रया हमरो बिन्ती लगै छ। तमलाई लगै बिन्ती छ, 8:45 बजेसम्म, 8 बजबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। कोही कार्यक्रम सुन्न छुटाइहाल्या भने पछाडि युट्युबमी गइबर आफ्नो मन परेको कार्यक्रम कसै लगै समयमी सुन्न सकन्छ। रामदत्त भट्टजी, मेलौली नगरपालिका 9, विशालपुर सदिना बैतडीका मित्र, नवज्योति आधारभूत विद्यालय मेलौली नगरपालिका 9 जिभिरामी पढाउनाहन्, पेसाले शिक्षण पेसामी छन्। हमरी सोराड भणबर एक रचना लेखिराइछ उनले। देउदेउता बसेकी ठौर कति निको ठाउँ, द्वारिकाको कर्मथलो इतिहासमै नाउँ। दुत्या हन्छे गोरा हन्छे ठाउँ ठाउँमै मेला, लाली गुराँस फुलिरन्या बसन्तकी बेला। मेलौली भगवती माता कातिकैमा जाँत, शर्माली अमरगढी ऐतिहासिक बात। शिवनाथ प्रसिद्ध ठाउँ शिवजीको बास, गढुवा लिङ्ग चौखाम बाबा सपै मान्ना आश। बग्रेठीमा हटै राज पूजा आजा हन्छ, कैलपाल केदारनाथ बाबा मनको सोच्यो दिन्छ। महारुद्र मठै राज जिम्मेश्वर बामनी, आब सपै इसो जाण संस्कृति थामनी। देउताल खोल्ले केदार, शिव केदार उदयदेउ, सपै मान्ना इष्ट कुल्या सोच्याको पुर्याइदेऊ। नागार्जुन सिद्धनाथ गर्भेश्वर केसर्या, आफ्ना कुल्या रे रीति कोइ जन बिसर्या। रोडा रे कोलतडा देउता गंगेश्वर बेताल, लाटो रे कलिया देउता मान्ना आलपाल। पितर ब्रह्मा जसु जोशी मंगलेश्वर बाबा, गोपी जोशी सरिया देउता हमरा सोराडका। पञ्चेश्वर चौमौ बाबा शक्ति कति ठुली, भर्रा नङरौंकी जाँत मकरकी होली। रोडी देवल सय लोडा कुलाउँ सरमाली, दोगडा सोल्पला खडिक बारु रे बनाली। रोकटा कोटीगाउँ असुर दवानी पचकोरा, हतरङ्गा खलगाड देही सलेना र भोरा। सेरा हड्ना झुरकाली गाउँकोट रे रिङा, चौकुन्या कलौटी मड बग्रेठी रे सीमा। स्वालसुनी पोखरेठी पोखरा रे बण्ड, देउकोट विनायक सेरी बन्ना रे सुरखण्ड। निङ्लाड बसेडी सिम कुलाकोट मर्छल्या, कफाडी भैँसखर्क छेला सुल्याखान गर्जल्या। नगरपालिका 1, दुई छन् गाउँपालिका, यिन भित्तरी बस्याका छन् मान्स सोराडका। लेक बागकोट द्वारसैनी रड्मा रे बसाडी, जर्गु रे नागनी छन् पूर्वतिरै घाडी। सकरा घडेला पुडिल तेर्छा बटा गना, पौखर खकलाई मर्गाउँ मकै ललै हन। ठाउँ ठाउँमा स्कुल छन्, गाउँ गाउँमै रोड, पालिकाका चलेकी छ विकास बाजी होड। मिलेर बसेका छन् यिन सोराडी जनता, सोराडलाई कम जन माण्या और ठाउँभन्दा। पाटन पञ्चेश्वर बाटो सँगली सोराड, छोइबर पञ्चेश्वर पुग्यो विकासको भराड। ठन्न हावा ठन्न पानी बस्साकी बहाड, आस मधेसका मान्सौ यै मेरी सोराड। जय होइजाउ जन्मभूमि, जय शिव केदार, इति भणी बिदा हनौ सबलाई नमस्कार, इति भणी बिदा हुनौ सबलाई नमस्कार।
हमरी सोराड शीर्षकको रामदत्त भट्टजीको यो रचना थ्यो। मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रामदत्त भट्टजीलाई, आफ्ना गाउँठाउँका विषयमी खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। माल माल भणबर सबै माल दौडेका छन्, तर पहाडको जसो ठण्ड पानी अच्यालको पहाड जसी आनन्द छ, त्यो आनन्द सायदै स्वर्गमी लगै नआली। केही असुविधा थ्या, केही दुःख थ्या पहाड, त्यो पक्कै लगै हो। जो मान्स तसै दुःख असुविधाका कारणले सुख सुविधा खोज्जैकीलाई अब व्यवस्थित ठाउँमी जानु स्वाभाविकै लगै थ्यो। तर अब जो पहाडतिर विकासको लहर छ, त्यो विकासको लहर धेकबर त माल आएका मान्सलाई लगै एकै फेर त पछुतो होलोइ होलो कि हम आफ्नो तति निको ठाउँ छाडबर आखिर यही इसा आगाकी भुभुरिना क्याइ आया भणबर। बहुत बहुत धन्यवाद रामदत्त भट्टजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। भोलै भोल अर्थात् वैशाख 21 गते माता तीर्थ औँसी, इजा महतारी आमाको मुख हेद्दे दिन आउना छ। आफ्ना महतारी आमा इजाकीलाई उपहार स्वरूप धोती, साडी अथवा केही वस्त्र भेट अद्दे विचार भएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। इसा पवित्र कामकीलाई हमलै मुनाफा कमाइ खाउँला, मोल मिलाई मिलाई लाउँला। जन्म दिन्या महतारी स्वर्ग हैलै ठुली, च्याचेलीको कर्तव्य कोइ जन गया भुली। सुखमै राख महतारी जिउना साससम्म, मिठो वचन बोलिदिय खाना लाउना टम्म। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्यकार मित्र आफ्नो रचना आलो भणबर लगै बस्या हुन्ना। हमले सबैको रचनालाई पालो पुर्याउन भड्ड्या भया हुनाले कुरडीलाई अच्याल थोकथोको अद्द्या रैछ। गीतलाई लगै हम एक मात्रै बजाउना, पहिले तीन गीतसम्म लगै बजाउँथ्या। तमलाई लगै लाग्दो हुनो हो कि आज दै कै देउडा साहित्यकार मित्रले कसो प्रकारको रचना लेखिराइछ भन्ने खुल्दुली लाग्दो हुनो हो। अब त खुल्दुलीलाई बत्ती नराखबर देउडा साहित्यकार मित्रका रचनाइतिर लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगतिटोल कञ्चनपुर बठे समवेदनाका आखर शीर्षक राखबर एक रचना लेखिराइछ। पाँच पैट वैशाख महिना 76 सालको, गिद आयो वेदनाको उइ घाम मालको। रञ्चन राजा तिताबैका पत्नी शोक पड्याको, तसै सन्दर्भमा मैले दुई आखर जोड्याको। गडघाँस बिरोल स्यान्नीको तन्यारो भोइसीको, स्वस्ति राजा ढोग पुजौ बर्तोला जोइसीको। संवेदना पुजौ राजन बामनका थैलीको, मै भौतै कायल भया लेखन्या शैलीको। सोराड बैतडी खेल्ल्या नौ चल्याका नामी, हुक्कामा वेदना पोख्या रचना झन दामी। भौतै कुणा कति गरौँ दुनियाँ संसारमा, सुख दुःख सबैका छन धेक्या अनुसारमा। कालको चक्कर सन्तबाणी गीताका केही अंश, संवेदना आखर भया सुण्दिया राजवंश। पेसाले शिक्षकपन रामदत्तका साथी, हुक्कातिर डिठ दिया कलम कागजमाथि। दिल बुझाया चेलचेलीको झिक पसन्ना रुन, हुन्या कृति होइप गयो धिरो रख्या मन। कल्पनाले कोरी राख्थ्या केही आखर गीताका, श्रद्धाञ्जली शब्द भया हितैषी मिताका। आत्मशान्ति दिवंगतलाई सान्त्वना जिउनालाई, दैव आब शक्ति दिउन् यो दुःख पिउनालाई। डाँडीमा बेवरी डाली दानु अचारको, डिठ पड्यैन भिट भयैन नाता विचारको। हौसियाका अनुभवको ज्ञान गुण सुन्न पाया, हुक्का चिलिम आभारी छ तसी हस्ती आया, हुक्का चिलिम आभारी छ तसी हस्ती आया। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। जिन्दगी बाइजन्या शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै एक रचना लेखिराइछ। पापधर्मको लेखाजोखा यमको भन्सारमा, एक्लै आउनु एक्लै जानु चल्ती संसारमा। महतारीका गर्भबासो बबाज्यूको नासो, कर्मका करतुतसित यमराजको पासो। एक दिन दुई दिन गरी जिन्दगी बाइजान्या, भावनीको होरो हेरी यमदूत आइजान्या। 32 हातका माली राँगामाइ चढ्याका, 3 योजन 12 कोस धर्ममाइ अड्याका। चित्रगुप्त पाती हेद्दा धर्मराज राजा, यमलोक अखण्ड थली सबैकीलाई सजा। चार ढोका यमका लोक पापी दक्षिणको, यमदूत सजाय दिना कर्म लक्षणको। सिमलका ठुला रुख चण्ड रे प्रचण्ड, पापीलाई सजाय दिना हेरी खण्ड खण्ड। वैतरणी नदीमा डुबी दुष्ट आत्मा रुन्या, गोही हुना बिच्छी हुना काला सर्प हुन्या। जसरी कडाइमा तेल पुरी पकाउँदा छन्, सापलाले तताइकन कोर्रा लगाउँदा छन्। यमदूतले पिटी पिटी मुखभरि रगत, रगतका छिटा चाटी काट्टा छन् बगत। भौतै कष्ट भोग्नु पर्न्या यमका विधिमा, ठुङ्या किडा गिद्ध बिच्छी वैतरणी नदीमा। 70 दिनको बाटो प्रेतलाई यमलोक, तद्दु पड्या पापिष्टले भौतै छन चोक। जो गद्दा छन् जिउना सास दान पुण्य धर्म, वैतरणी तद्दुइन पड्या सच्चा भया कर्म। चिलकौवा गिद्ध रे स्याल किडा रे मकौडा, पापिष्टलाई पिट्टा छन पिरोल्याका लौडा। 84 लाखको जुनी घुमी रिटी रिटी, सत्कर्म गरन निको मान्स जुनी भेटी। किन लाउनु बुरा वचन सबैले जानु छ, कर्म अन्सारका फल सबैले खानु छ। ओमकारका प्यारा नाम जिउना सास नाचौं, मिल्याको मनुष्य चोला सत्कर्मलाई साँचौं। भोल साथ उइजान्या हो मनुष्यकी कृति, सुभाष फैल्याको निको भौतै ढिला फिर्ती। ददा भौल्या चेला ब्वारी साथ कोइ नजान्या, नाङै आउनु नाङै जानु खरानी भइजान्या। नै साथ घरिना जानी नै बैकको साथ, शमशानमै पोलीपाली फिर्ता आउन्या बात। चिता बाली ठोसी ठासी गंगामा पखाली, लौ हिट अबेला भइगई काटियो बबाली। जिउनालाई जिउन्याकी माया मर्न्याकी को जान्या, शमशानमै कठै भन्या घर आइ नजान्या। भली भाव सच्चा साफ वैकुण्ठ बास हुन्या, माया जालका भुमरीमाई परानी नाश हुन्या, माया जालका भुमरीमाई परानी नाश हुन्या। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे जिन्दगी बाइजान्या शीर्षकमी खुबै निको रचना लेखिराइथ्यो, जिन्दगीको सार लेखिराइथ्यो। भली भाव सच्चा साफ वैकुण्ठ बास हुन्या, माया जालका भुमरीमाई परानी नाश हुन्या। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार केशव पाण्डेय आँसुजीलाई। कृष्णबहादुर महराजीले पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीबठे हुक्का चिलिम प्यारी शीर्षक राखबर एक रचना लेखिराइछ। 8-5 हुक्काको डाको ओम गुरुका साथ, सुन्नाकी तयारी सबकी पढन तक रात। गोरु बाख्रा भैँसा गोठ बासा न्यार हाली, सुन्नाकी हुक्काको डाको आया फुगा फाली। कोइ हुन्ना चुलाइनी बासा रोटा पकाउनामी, कोइ भुण्या दिसान बसी गेदा फकाउनामी। कसी छ हालखबर तम्की देउडिया संगी, हुक्कामी हामफाली आया मुइलै रंगी भंगी। हुक्का चिलिम सुनकी हार ओम गुरुकी बलाई, प्रकाशजी पैतोलाले जोड्दियाको मुलाई। नौ जिल्ला सुदूरका जोड्या हुक्का तेरी बात, बज्जी रयै घन्की रयै सबका घर गात। 11 वर्षकी हुक्का हुन लागि ठुली, आफ्नी भाषा आफ्नो भेष जन गया भुली। देउडिया हौसिया ज्वानौ लेख आजी लेख, अत्याचार अन्याय लै भइरैछ कि धेक। कुसंस्कार कुप्रथामी सबै मिली बोल, हत्या हिंसा बलात्कार काँ होइरैछ खोल। टल्काइ राख्या चम्कुन्या गरी हुक्का चिलिम नली, सुखा दुखा मनकी बात गर्ला भला भली, सुखा दुखा मनकी बात गर्ला भला भली। कृष्णबहादुर महराजीले पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तम लगै भाग लिइसकन्छ, तम लगै आफ्ना रचना पठाइसकन्छ। आब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति बनिका एक फेर अवश्य हेरेल्या। सुणौ सुणौ लाग्दे खालका केही सन्देशमूलक, केही ज्ञानमूलक, केही सुख, केही दुःखकी कुराडी। सबैकी चेतना आइजाऊ, जंक फुड घटिजाऊ। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको एक खुबै निको रचना छ। यो रचना सबैले सुणबर आफ्ना व्यवहारमी लागू अद्दु पड्डै रचना हो। एक फेर मज्जाले ध्यान दिबर सुण्दिया। भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, अच्याल सात समुद्र पारी परदेश भूमि युएई अजमान सहरमी छन्। सबैकी चेतना आइजाऊ, जंक फुड घटिजाऊ। जंक फुडको सेवन सबैका घर हुन्छ, यो विद्वान मान्छेका घर लै हुन्छ, बिल्कुल नजान्ने मान्छेका घर लगै हुन्छ, सबैका घरमी हुन्छ। सबैले ध्यान दिइबर सुन्नु पड्ड्या र व्यवहारमी लागू अद्दु पड्ड्या। म सर्र सुणाउनौ। कृत्रिम साधन आया प्राकृतिक बन्द, देखासेखी आधुनिकता चल्यो मन्द मन्द। ब्या गद्दा छन् मनमर्जीले माया पिरेम गाँसी, हात समाई अँगाल्जी हाली घुम्दा हाँसी हाँसी। राम्रा मिता जवानीकी भौतै मस्ती गद्दा, लाज सरम केइ नमाणी आफुइ आगा सद्दा। वंश बढाउँ अंश चलाउँ जन्माइ हाल्ला बच्चा, भविष्यका कर्णधार जन्मन्जेका कच्चा। न घर धन्दा न गोठपात गर्भवती भया, चेक जाँच 6 महिना महिना अस्पताल गया। नै त अच्याल दुध खुयाउना, नै उसो ममता, पेट काटी निकाल्ल बच्चा, नै उसो क्षमता। जन्मन्ज्यै मोबाइल हात सेल्फी खिची हाल्ला, दुधदानीमा गाई भैँसाको दुध हालेरै पाल्ला। गरी खान्या उजा सक्की दिन गयाको पस्ता, आजभोलका बच्चा हेर्या छन् गुडिया जस्ता। लाउन खान सबै भुल्या, देश दुनियाँ डुल्या, धर्म कर्म सबै छाड्यो, देउ पितर न कुल्या। बाहिर हेर्या झिलिमिली, भित्र केइ नमिली, सुकिला मुकिला धेक्दा ताकत सबै ढिली। भट्ट बेची सोयाबिन, धान बेची चामल, किन्न पस्या बजारको अखाद्य सामल। गौँ जौ बेची बजारैको, दुध बेची दही खाना, घोगा रोटा हाल्लै छाड्यो, पाउरोटी लैझाना। नास्तामा चाउमिन चाउचाउ बजारका चाना, सुन्तला मौसमी बेची डब्बाको जुस खाना। नपाइनो कोदो फापर नै चोताका गाना, जग्गा जमिन बाँझो राखी डेरा बसाइ झाना। खोज्ज पस्या काजु बदाम किसमिस रे पिस्ता, मोबाइल रे पैसासित जोड्ड पस्या रिस्ता। गाउँघर छाडी सहर बस्या घिउ पाउनाइन तेल, मुखैभरि क्रिम पाउडर मुन्डा हाल्ला जेल। कोला खाना चिसो खाना गिन्नाको रस छाडी, आइसक्रिम पानीपुरी यै घाडी उइ घाडी। जसो खाना आफू खाँदा उसोइ बच्चाकिलाई, आब आउन्या पिँढी सबै मुस्किल छ बच्चालाई। गौँ घोका भुटेर पिसी दुध हाल्याको लेट्या, धान कुटेर जाउलो दिना ऐल काइँ नधेक्या। दुधैनी बजारको हाली ताकत बालो मान्दा, यो के हो कसेरी बन्दो यो त कोइ नजान्दा। ब्रिटेनमा हेड अफिस छ विज्ञापन दिनाइन, जै देश उत्पादन हुन्छ उइ देश खानाइन। 30 रुप्याको चाउचाउ खाना बाहिर झाइ भड्डीमा, 1000 ग्राम प्रोटिन छ 1 किलो भट्टमा। 3 ग्राम प्रोटिन छ पुराइ चाउचाउ खाया, 10 रुप्यामा 10 ग्राम भट्ट किनी लिया। घरै भिजाई भुटीभाटी निक्करी पकाया, कति फाइदा शरीरलाई भोक पन मेटाया। बिस्कुट चाउचाउ पाउरोटीले भोक मात्रै मेटायो, शरीरलाई चाहिने तत्त्व सबै थोक घटायो। शरीरमा ताकत नभ्या के हालत होली, बच्चाइ छना रोगी भया के गरन्ना भोलि। घुन लाग्या टुणामुणा गौँ जौ किनी लैग्या, बिस्कुट पाउरोटी बनाई उन लखपति भइग्या। जंक फुड बच्चाकिलाई घातक बन्याको छ, अच्यालका केटाकेटी कनले जान्याको छ। स्कुल झान्या गेदामेदा खाना यस्तो यस्तो, घरको खाना खानाइ नभ इजबुवाकी पस्तो। यो कुरडी स्कुलमा शिक्षा दिन्या गुरु, भन्द्यौ तधै बालबच्चाखी आजै बाटी सुरु। घर है टिफन ल्यास आफुइ पकायाको, इजबाबालाई इसो भण सबै सिकायाको। स्कुलमा जंक फुड बन्द आजै बाटी, जन्नी मोट बालबच्चाकी नानाइ छना घाँटी। सबैकी चेतना आइझाउ, जंक फुड घटिझाउ, जथाभावी खान्या बानी सबैकी हटिझाउ, जथाभावी खान्या बानी सबैकी हटिझाउ। सबैकी चेतना आइजाउ, जंक फुड घटिजाउ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। युएई अजमान सहर सात समुद्र पारी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। ऐल हुन्या खान्याइ मान्स, लेख्या पढेका मान्स, डिग्री हात लिबर बसेका मान्स लगै जंक फुड भण्याको जान्ना जान्नाइ लगै तैको सेवन आफू लगै अद्दान, आफ्ना केटाकेटीलाई लगै खुवाउनान। मान्स केटाकेटी गतगताना छन्, मोटा छन् भणबर मक्क पडिरहनान, तर जंक फुड खाइबर बाहिरबठे धेक्दाको मात्रै शरीर थलथलानो हुन्छ अथवा गदगदाना हुनान, तर भितरबठे भौती कमजोर बच्चा हुनान। गाउँघरतिरका धेक्दामी ख्याउटे बच्चा लगै हुन्ना, दुबला पातला हुन्ना, तर घरैमी खुवाएको चिज खाइबर भितरैबठे खुबै ताकतवाला रे मजबुत बच्चा लगै हुनान। बाहिरको धेक्दुमी विश्वास जन अर कि शारीरिक रूपमी सक्षम छन् कि आथिनन् बच्चा, शारीरिक रूपमी ताकतवर छन् कि आथिनन्, त्यो चिज हेद्दु जरुरी छ। तैकिलाई घरै बनेको चिज खुवाउनु रे सक्यासम्म बजारका पाकेटवाला, चाहे जति निका चाउचाउ क्याइ जन हुन्, 20 रुपियाँ ठाउँमी, 30 रुपियाँ ठाउँमी, 40 रुपियाँ पड्डे लै क्याइ जन हुन्, अथवा तमलाई जति निकबर भुटबर खुवाउन्या चाउमिनवाला लगै दोकानदारी क्याइ जन हुन्, तन सबै जंक फुड हुन्, तन चिज स्वास्थ्यकीलाई निका आथिनन्। यदि आफ्नो स्वास्थ्यको माया, स्वास्थ्यको प्रेम तमलाई छ भण्या। नति अच्यालकी दुनियाँ चलेकी छ, रंगीचंगी कपडा लायो, कपडा छान्नाकीलाई 50 दोकान गइबर छान्न सकिन्छ, तर खाना खान्या चिज मान्स एक फेर काइँकी ठेलो धेक्दु पडन्छ, निको हो कि होइन अथवा जसोइ हो आँत गाडबर लपालप खान्ना रहेका प्रशस्त धेकिनान बजारमी। हम कार्यक्रमका आखिरी आखिरीमी छौँ रे आखिरीमी एक रचना त सुणाइहाल्ला। कसै सान पैसाको, कसै सान बैसको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ रचना। कसैलाई पैसाको सान, कसैलाई बैसको, कसैलाई कामको चिन्ता, कसैलाई ऐसको। जैसित सम्पत्ति हुन्छ, ओ संसार चिन्नैन, एक जोडी ढंगका लत्ता खुसीले किन्नैन। कि अद्दु हो तन पैसाले मर्या लैजान्या नाइ, थोपडी राख्याको धन सँगै गैजान्या नाइ। पैसा भन्नु ठुलो होइन, इज्जत है भन्ना, धन पैसा हातको मैल जान्ना सबै जान्ना। तै सानले कि अद्दु हो निन हुनिन रात, सुइना लै रुप्याइका आँठा धेक्दा हुन हात। नै सुखले सिन पाइन्या, नै त खान पाइन्या, नै त काइँलाई समाजमा कभै जान पाइन्या। तैपछा बैसको सान उमेर हुनासम्म, दुख पाउना भौतैको उनै सम्झी रुनासम्म। बैस छना सबै आफ्ना सकिया पराइका, फलफापलै तसोइ पाउना आफ्ना गराइका। घमण्ड आफैलाई खान्छ पैसा हो कि बैस, शान्ति हौ झुपडी घरकी उसैकी छ रैस। मर्या सबले पाउन पड्ड्या मखमली बाटै हो, धनी गरिब जान पड्ड्या मसान घाटै हो। सम्पत्ति लैजान्या कोइन पाउन्या कात्तरै हो, जिउना छना पापी मन लोभ मात्तरै हो। जो खान्छ मेहनत अरी आखिर हो उइ ठुलो, जिन्दगी कि छ ब भायौ उडी जान्या धुलो। जन लागौ पैसाइका पाछा संसार फेरिहाल, दुनियाँ कसकसी रैछ सबै हेरिहाल। अस्थायी जिन्दगी इसी थाइ भया केद्या हौ, आफ्नै संसारमा हुना दुनियाँ क्या हेद्या हौ। सान भन्नु केइ पन होइन, ठुलो भन्नु मान, मैले भन्नु केइ आथिन, तम आफै जाण, मैले भन्नु केइ आथिन, तम आफै जाण। कसै सान पैसाको, कसै सान बैसाको, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना थ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई। रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। तमले लगै 8:05 बठे 8:40 सम्म सँगै बसिबर 35 मिनट साथ दिया, बहुत बहुत धन्यवाद छ। भोला 8:05 मी आजि तमरी मेरी भेटघाट होली। उज्यासम्मकीलाई मै लगै दुई हात जोड्या रे बिदा पारी माग्या। नमस्कार।